Subscribe to my channel. Subscribe to my channel. Subscribe to my channel.
नमस्ते अनि जय मसीह। म अर्जुन राई हजुरको माझमा धेरै लामो समय पश्चात मैले भिडियो लिएर उपस्थित भएको छु र यो भिडियो चाहिँ एउटा स्मरणको लागि मैले बनाएको छु। यो चाहिँ हाम्रो काठमाडौँ त्रिभुवन विमानस्थलको वरिपरिको परिसर, अगाडिपट्टिको परिसर रहेको छ। अनि यहाँ चाहिँ कति मान्छेहरू धेरै हुन्छ भने नि यहाँ चाहिँ कल्पना गर्नुपर्छ, एकछिन हामी त जान्छौँ होइन, दिनभरि कति हुन्छ होइन, दैनिक दिन कति मान्छेहरू भेला हुन्छन् थाहा छैन। यो चाहिँ एकछिन हामी जाँदा पनि यस्तरी मान्छे हुन्छ कि यो सबै बाहिर जाने धेरै छन् है। अनि हाम्रो देश चाहिँ अहिले कतातिर गइरहेको छ भन्ने कुरा यहाँबाट पनि हामी अवलोकन गर्न सक्छौँ है। कति गरिबीको चपेटामा परेको छ त हाम्रो देश, हाम्रो गाउँ, हाम्रो समाजमा। हामी गरिबीको चपेटामा नपरेको भए, हामीसँग सम्पन्न भएको भए यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामी कटेर हामी जानलाई साथ खासै मन पर्दैन क्या, मन लाग्दैन, रहरले हामी गइँदैनौँ। त्यहाँको परिसरमा हेर्छौँ भने मैले त्यो बेला हेर्दै थिएँ एकजना छोरा मान्छे है, मेरो पनि छोरा जाँदै गइरहेको छ त्यहाँ। त्यो ठाउँमा चाहिँ जाँदै गर्दा उसको श्रीमतीले चाहिँ जानु दिइरहेको थिएन है, एकदमै उसलाई अठाएर जान दिइरहेको थिएन। त्यो देख्दाखेरि कति दर्दनाक लाग्छ, किनभने बाध्यताले हामी चाहिँ जानु परेको छ यो ठाउँमा चाहिँ। यो ठाउँमा गएर चाहिँ हामी बाहिर विभिन्न ठाउँमा हाम्रो बल अनि तागतलाई खर्च गर्नको लागि, पैसा कमाउनको लागि यसरी गएका छौँ। त्यो ठाउँमा गएर यसरी जाँदै गर्दा असल तरिकाले असल ठाउँमा गएर कमाउनु पाए त हुन्थ्यो। अब कस्तो ठाउँमा पर्छ हामीलाई थाहा छैन, बेचिएर गइँदैछ है, बेचिएर पनि ठगिएर पनि गइरहेको छौँ। कति चाहिँ मेन पावरले असल तरिकाले सुझाव सल्लाह पनि दिँदैन, उनीहरू चाहिँ ढाँटेर गर्दछ, उनीहरू चाहिँ लुकाएर गर्दछ, अनि पैसा बढी मात्रामा बढी लिने गर्दछ, अनि झुटो डकुमेन्ट्सहरू बनाएर पनि पठाइरहेको हुन्छ नि, मानिसलाई दुःख दिने काम गरिरहेको छ। यो स्वार्थी संसार कस्तो छ, यो स्वार्थी मानिसहरूको जीवनमा कहिले पनि भलाइ चाहँदैन। यस्ता किसिमको मेन पावर पनि भइसकेको छैन अहिले। उहाँहरूलाई पैसा लुटेर त्यो ठाउँमा काम गर्नको लागि पठाइरहेको छ, तैपनि असल सुझाव सल्लाहहरू पनि नदिकन रिसिएर झर्किएर गरेका हामीले पाइरहेका छौँ। यो चाहिँ त्रिभुवन विमानस्थल वरिपरिको परिसर, यो सबै फ्लाइटको लागि यो केही समयमा नै उहाँहरूको 2-3 घन्टा पछाडि फ्लाइट हुँदैछ। त्यो कारणले गर्दा उहाँ अब बोर्डिङ पासको लागि चेकिङमा जान लाग्नुभएको दृश्यहरू, यो बिहानको दृश्यहरू यसरी हामीले देखिरहेका छौँ। अनि यहाँबाट चाहिँ हामी जब जान्छौँ हामी चाहिँ अनि यहाँ थाहा छैन कतै चाहिँ पढेर भोगेर आइसकेको व्यक्तिलाई खासै त्यति प्रभाव पर्दैन, तर जब नयाँ घर छोडेर जाँदैछन् नि उनीहरूलाई चाहिँ डर पनि लागेको छ, निराशा पनि परिरहेको हामी बुझ्दछौँ है। अब कस्तो ठाउँमा जाँदैछौँ, के गर्ने होला, यी कुराले कौतूहल भइरहेको हामी देख्दछौँ। अनि यो ठाउँमा चाहिँ यो ठाउँबाट चाहिँ हामी बाहिरिनु बाध्यताले गइरहेका छौँ कि हामीलाई आफ्नो घर परिवारबाट टाढा नहुने इच्छा हुँदाहुँदै पनि हामीलाई ऋणको भार, ऋणको बोझ अनि आफ्नो क्षमता अनुसारको परिश्रम गरेर नेपालमा हामीले आफ्नो गुजारालाई टार्न नसकेको कारणले गर्दा यो बाध्यता विवश हामी चाहिँ जानु परेको कुराहरू छ है। यहाँ वरिपरि दृश्यमा देख्नुहुन्छ, यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडिको परिसरहरू रहेको छ। कति धेरै भिडहरू छन् है, यो सबै बाहिर जानको लागि तयारी भएका हुन्। बाहिर जाने मात्रै यो भिड हो, यो बाहिरबाट आएकोहरू त यसरी भिड गर्दै गर्दैन, आउनु बित्तिकै उनीहरू बाहिरिहाल्छन्, निक्लिहाल्छन्, यहाँ त रहँदै रहँदैन। भनेपछि यो चाहिँ सबैजना बाहिर जानको लागि तयारी भइसकेको, उहाँहरू बिदाईको साथमा हिँड्दै हुनुहुन्छ है। लेखिएको छ त्रिभुवन विमान इन्टरनेसनल एयरपोर्ट भनेर लेखिएको छ। यहाँ विशेष गरेर धेरैजनाहरू चाहिँ यो वैदेशिक रोजगारको लागि विभिन्न डिपार्टमा काम गर्नको निम्ति यो जाँदै गरेको। यो चाहिँ हाम्रो छोरा विजय रहेको छ, विजय राई, यो चौधरीहरू इटहरीतिरको हुनुहुन्छ। उहाँहरू सबै बाहिरको लागि तयारी भएकाहरू हुन्। यसरी चाहिँ जवानहरूलाई चाहिँ एउटा वैदेशिक रोजगारको बाध्यता परेको छ है। यो स्मरणको लागि एउटा फोटो हामीले लियौँ, भिडियो लियौँ। यो चाहिँ एउटा हाम्रो देश नेपालको एयरपोर्टको रहेको छ। अनि विदेशमा रहेको एयरपोर्टहरूमा हामी हेर्छौँ भने चाहिँ ती व्यक्तिहरू चाहिँ यसरी बाहिरिनुभन्दा पनि धेरै भिजिटको लागि जाने आउने गर्दछ भने हाम्रो चाहिँ धेरैभन्दा धेरै जसो त्रिभुवन विमानस्थलबाट चाहिँ बाहिरिने गर्दछ वैदेशिक रोजगारको लागि है। नेपालको अवस्थाहरू चाहिँ यसरी हेर्दै गर्दा, दैनिक दिनको अब अवस्थाहरू हेर्दै गर्दा पनि नेताहरूदेखि लिएर अनि स्थानीय नेता तिन तहको सरकारहरूले पनि बुझ्नुपर्ने कि हाम्रो देशलाई अलिकति बनाउनुपर्छ भन्ने यो मानसिकता हुनुपर्ने जस्तो लाग्छ है त। हुन्छ, बाँकी चाहिँ हामी भिडियोबाट पनि हेर्नेछौँ यो सबै एयरपोर्ट बाहिरको परिसरहरू। यो एयरपोर्ट बाहिरको परिसरहरू चाहिँ एकदमै राम्रो बनिएको छ, तर एयरपोर्टभन्दा बाहिरतिरको परिसरहरू चाहिँ कहिले यसरी बनिने हो? यहाँ धरानमा हामी हेर्छौँ भने धरानको भानु बिपी कोइराला मेमोरियल हस्पिटलमा चाहिँ अलिकति राम्रो छ, त्यहाँबाट अरूतिर राम्रो पाइँदैन। बाँकी चाहिँ भिडियोबाट फोटोहरूबाट हेर्नेछौँ भन्दै म बिदा हुन्छु। जय मसीह, नमस्ते।
Subscribe to my channel. Subscribe to my channel. Subscribe to my channel.